दर्शकवृन्द नमस्ते। कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा सांसद किशोर सिंह राठौर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज संसदमा त रमिता देखियो नि होइन?
अब यो सत्ता पक्ष चाहिँ पेलेर जान चाह्यो र चाहिँ हामीले जुन मुद्दा जनतालाई अहिले जे समस्या परिरहेछ, देशमा सहकारी ठगहरूले जुन समस्या उत्पन्न गरिरहेका छन् र त्यसमा पनि देशको उपप्रधानमन्त्री गृहमन्त्री भएको व्यक्ति नै त्यसमा चाहिँ मुछिएको हुनाले र त्यो समस्याको समाधानतिर जाउँ भन्दाखेरि अहिले चाहिँ के भने यो सरकार चाहिँ ले आफ्नो ताकत देखाउन खोज्यो। त्यसैले गर्दा अब हामीले चाहिँ फेरि पनि विरोध गर्नुपर्ने बाध्यता हामीलाई भयो।
अस्ति शुक्रबारको दिन जुन दृश्य देखियो, यसले नेपाली जनतामा के सन्देश जान्छ? नेताहरू सत्ताका लागि, कुर्सीका लागि एउटा एजेन्डा उठान गरेर रणमैदान बनाउँदो रहेछ संसदलाई भन्ने त सन्देश जाँदैन?
होइन तपाईँ होइन, यो तपाईँलाई के लागिरहेछ? हामीले सत्ताका लागि गरिरहेछौँ, हामीले कुर्सीका लागि गरिरहेछौँ, हामीले सरकार बनाउने कुरा गरिरहेछौँ कि हामीले जे समस्या अहिले देशमा सहकारी ठगहरूले जे परिस्थिति निर्माण गरेका छन् त्यो चाहिँ त्यसको चाहिँ निर्क्योल निकालौँ पो हामीले भनेको। र हामीले होइन, फेरि यहाँ सुन्नु न, होइन
रवि लामिछानेलाई सहकारी प्रकरणमा जोडेर प्रहार गरेर अन्तत सरकार ढाल्ने र चाहिँ कङ्ग्रेस सत्तामा आउने खेल होइन यो।
हामीले जोड्या हो, उहाँ आफै जोडिनु भएको। हामीले उहाँलाई चाहिँ सहकारीबाट पैसा ल्याउनु भनेर हामीले सिकायो हो। यस्तो कुरा नगर्नुहोस् के तपाईँहरू, प्रकरणमा जोड्ने होइन, उहाँ आफै जोडिनु भएको छ। र चाहिँ होइन
गृहमन्त्री पहिलोपटक गृहमन्त्री हुँदा किन उठान गर्नु भएन यो विषयलाई?
पहिलोपटक होइन, यहाँ सुन्नु न, तपाईँ चाहिँ के छ त्यसो भए पुराना पुराना मुद्दाहरू उठिरहेछन् त, त्यो के समय तोकिएको हुन्छ कुन बेला कुन कुरा उठाउने भनेर उठिरहेछन् त।
योभन्दा पहिले
बालोटार काण्ड अहिले उठेको छन्, अरू चाहिँ बाँसबारी काण्ड उठेको छ, अरू काण्डहरू यो चाहिँ के छ भने गिरिबन्धु टी स्टेटको कुरा अहिले उठेको छ, अहिले भयो र।
भनेपछि सत्तादेखि बाहिर हुँदा मात्रै उठाउने यो विषयहरू?
त्यसकारण होइन कुरा के छ भने यहाँ सुन्नुहोस्, हामीले हिजो पनि उठाएका थियौँ होइन, र चाहिँ के छ भने हिजो चाहिँ रविजी सत्तामा हुनुहुन्थेन, प्रतिपक्षमा हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि यो चाहिँ जो होइन तपाईँहरूलाई होइन, यहाँ सुन्नु न, त्यो गृहमन्त्री हुनुहुन्थ्यो त उहाँ कति दिन गृहमन्त्री हुनुभयो होइन, त्यसपछि चाहिँ के छ भने त्यो बेलाको एजेन्डा छुट्टै थियो र होइन।
प्रतिपक्षमा हुनुभन्दा पहिले त गृहमन्त्री हुनुहुन्थ्यो उहाँ 32 दिन।
अहिले तपाईँहरूलाई के लाग्छ, यो नउठाउनु पर्ने लाग्छ कि हामीले नउठाउनु पर्ने हो त? भन्नु पर्यो नि त, नेपाली जनताले भन्नु पर्यो। होइन हामीले के कङ्ग्रेसले गलत गरिरहेछ भने आउनु पर्यो सडकमा, आउनु पर्यो नि त, नेपाली जनता आउनु पर्यो। कङ्ग्रेसले चाहिँ गलत एजेन्डा उठाएको छ, गलत कुरा गरेको छ, यो चाहिँ गर्ने कुरा होइन भनेर भन्नु पर्यो नि त।
उसो भए नि अब संसद चाहिँ सत्ता पक्षले पेलेरै अगाडि जाने र चाहिँ प्रतिपक्ष चाहिँ संसद अवरोध गरिरहने, यसले सन्देश जनतामा त राम्रो जाँदैन नि।
होइन, अब कुरा के छ भने उहाँहरू चाहिँ हिजो कम्युनिस्टहरूको स्वभावै के भयो भने हिजो उहाँहरूको 2/3 मेजोरिटी आउँदा पनि हामीले सहज रूपमा चाहिँ उहाँहरूलाई देशलाई अगाडि बढाउनुहोस् भनेर उहाँहरूलाई छोडेकै हो होइन। र उहाँहरूले त्यति बेला पनि पार्टी पनि मिलाउन सक्नु भएन र चाहिँ के छ भने उहाँहरूले चाहिँ हामीलाई गुहार गर्नुभयो। प्रचण्डजी रुँदै आउनुभयो, प्रचण्डजी र माधव नेपालजी चाहिँ के छ भने यो देशलाई बचाउनु पर्यो, यो संविधान बचाउनु पर्यो र चाहिँ यो व्यवस्था बचाउनु पर्यो, यति लामो सङ्घर्ष गरेर ल्याएको व्यवस्था बचाउनु पर्यो भनेर रुँदै आएका कारणले गर्दा हामीले संविधान जोगाउनुको लागि, संसद जोगाउनुको लागि र चाहिँ संविधानलाई अगाडि बढाउनुको लागि चाहिँ हिजो पनि हामीले चाहिँ त्यो भूमिका निर्वाह गऱ्यौँ होइन। र चाहिँ अहिले फेरि चाहिँ उहाँहरूको पारा त्यही छ होइन, उहाँ गऱ्यौँ। अब प्रचण्डजीले तपाईँ देखिरहनु भएको छ यो 15-16 महिनामा चाहिँ चारचोटि चाहिँ गठबन्धन, चारचोटि विश्वासको मत लिइरहनु भएको छ।
आजसँग गरेर चारपटक विश्वासको मत लिइसके।
के उहाँहरूले ठिक गरिरहनु भएको छ? यही हो। उहाँहरू चाहिँ कुरा चाहिँ एउटा गर्नुहुन्छ, काम एउटा गर्नुहुन्छ, देश अगाडि बढेको छ होइन।
आज चाहिँ प्रचण्डले विश्वासको मत लिइसकेपछि भनिसके कि अब यो चाहिँ अब बाँकी यो संसदको कार्यकालभरि नै यो सरकारको निरन्तरता हुन्छ भनेर चाहिँ दाबी पनि गरे।
चारचोटि होइन, हामीले त्यसमा हामीले के भनेका छौँ त, हिजो पनि हामीले चलाउनुहोस् भनेकै हो, हामी प्रतिपक्षमा बस्छौँ भनेकै हो, र अहिले पनि हामी चाहिँ के छ भने लार्जेस्ट पार्टी भएर पनि हामी प्रतिपक्षमा बसेकै छौँ त। र चाहिँ हामीले के गल्ती गरेका छौँ? चलाउनुहोस्, बनाउनुहोस्, देश जसले बनाए पनि हुन्छ के, होइन? बनाउनु पर्यो, गफ गर्ने होइन, भाषण गर्ने होइन, कुरा गर्ने होइन के, गरेर देखाउनु पर्यो।
अब संसद नै यसरी नै अगाडि बढ्छ, कङ्ग्रेसको विरोधै रहिरहन्छ अथवा सरकार पक्ष चाहिँ नीति कार्यक्रम पारित गरेर अगाडि नै बढ्छ अथवा संसद अवरोध गरेरै बढ्छ कङ्ग्रेस चाहिँ
उहाँहरूले यहाँ सुन्नु न, यहाँ सुन्नु न, उहाँहरूले तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, होइन अब होइन, त्यो त उहाँहरूले त्यो बाटोमा लिएर जानुभयो, होइन होइन, त्यो उहाँ हिजोदेखि नै उहाँहरूले त्यो बाटोमा लिएर जानुभयो।
आजदेखि?
चाहिँ उहाँहरूको गतिविधि चाहिँ जबरजस्ती होइन।
भनेपछि कङ्ग्रेसले उत्तेजित पार्ने चाहिँ सरकार पक्ष हो
हामीले के उत्तेजित पार्यौँ भन्नुहोस् त?
अथवा कङ्ग्रेसले अवरोध गराउनको लागि प्रेरित गर्ने चाहिँ सत्ता पक्ष हो?
हामीले होइन होइन के हामीले छोडिदिनु पर्यो, छोडिदिनु पर्यो भन्नु नि तपाईँ, छोड्नु पर्यो। हामीले चाहिँ एउटा उप प्रधानमन्त्री र गृहमन्त्री जस्तो पदमा भएको चाहिँ व्यक्तिको बारेमा हामीले के रिजाइन पनि भनेका छैनौँ। म त के छ भने अधिकार सम्पन्न चाहिँ समिति बनाउनु पर्छ भन्ने कुरा हो, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने। तर हामीले त धेरै ठुलो माग पनि गरेका छैनौँ कि संसदीय समिति एउटा गठन गर्नुहोस्। यो सधैँ हुने गरेको, कसैमाथि क्वेसन उठेपछि संसदीय समिति उठ्ने, त्यसमा छानबिन गर्ने, एउटा सामान्य कुरा उठाउँदा पनि उहाँहरू जबरजस्ती गरिराख्नु भएको छ। किन जबरजस्ती केपी ओलीजी गरिराख्नु भएको छ भने यो सहकारी प्रकरणमा एमालेका मान्छेहरू चाहिँ बढी भोलि तानिँदै जाने परिस्थिति छ, होइन? र चाहिँ यो सत्तालाई चाहिँ लम्ब्याउनको लागि, सत्तालाई अगाडि बढाउनको लागि जबरजस्ती उहाँहरूले गर्नु भएको छ। हामीले त सामान्य होइन व्यक्ति होइन।
व्यक्ति केन्द्रित भनेर कुनै पनि छानबिन समिति गठन गर्नु हुँदैन भन्ने ओलीको मत छ, त्यसमा प्रधानमन्त्री प्रचण्डको नि मत रहेछ होइन।
किन हिजोको दिनमा गठन होइन, हिजोको दिनमा भएको थियो कि थिएन?
अब कङ्ग्रेस चाहिँ अब व्यक्ति केन्द्रितै छानबिन समिति गठन गर्ने पक्षमा अझै पनि
हिजोको दिनमा भएको थियो कि थिएन? यो पहिलोचोटि हामीले उठाएको माग हो। हिजो चाहिँ जनार्दनजी चाहिँ अर्थमन्त्री हुँदाखेरि पनि भएकै थियो, होइन? हाम्रो रामशरण महतको बेला पनि भएकै थियो। एमालेको चाहिँ हाम्रो अधिकारीजी हुनुहुन्थ्यो नि, उहाँ अर्थमन्त्री भए उहाँको बेला पनि भएकै थियो।
म भरत मोहन अधिकारी
यो के नयाँ कुरा, कहिल्यै नगरेको कुरा, नौलो कुरा कुनै युगबाट ल्याएर हामीले कुरा उठाछौँ? हामीले के कुरा उठाछौँ? ल भन्नु नि, तपाईँ भन्नु, हामीले के गलत होइन, तपाईँहरू भन्नु न के गर्नुपर्ने त, कङ्ग्रेसले के गर्नुपर्ने त, हामीले भन्नु पर्यो नि त, के गर्नुपर्ने? हामीले छोडिदिनु पर्ने?
कतै सत्ताको छटपटी यहाँ लुकेको त छैन यो अवरोधसँग?
हेर्नुहोस्, हेर्नु तपाईँहरू होइन, तपाईँ यहाँ सुन्नुहोस्, हामी मैले अघि पनि भने 74को चुनावपछि हामी एउटा चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका हामीले निर्वाह गरेर हामी 5 वर्ष बाहिरै बस्छौँ भनेर त हामी त त्यही मनस्थितिमा तयार भएर बसेका थियौँ नि। चलाउनुहोस् 5 वर्ष, हामीलाई कुनै आपत्ति छैन। तर चाहिँ के छ भने प्रचण्डजीको गतिविधिले गर्दा उहाँले उहाँ सत्ताभन्दा बाहिर जान नचाहेका कारणले यो परिस्थिति निर्माण भएको छ के, होइन?
कहिले एमालेसँग कहिले कङ्ग्रेससँग मिलन गरेर सहकार्य गरेर
सत्ता कहिले कहिले कोसँग, कहिले कोसँग, उहाँ भारतमा जुन नीतिश कुमारले जुन गतिविधि गरिराख्नु, यहाँ सुन्नु न, जुन भारतमा नीतिश कुमारले जे गतिविधि गरिराख्नु भएको छ त्यही गतिविधि उहाँले सिक्नु भएको छ।
सरकारलाई निरन्तर दिएका दिएकै छन् प्रचण्ड,
उहाँलाई के छ भने यहाँ सुन्नुहोस्, यो मूल कुरा चुरो के हो भने उहाँ 5 वर्ष चाहिँ प्रधानमन्त्री हुन चाहनुहुन्छ, होइन?
त्यो सम्भव पनि छ।
होइन, 5 वर्ष हुन चाहनुहुन्छ, 5 वर्ष भएन भने 4 वर्ष, 4 वर्ष भएन भने 3 वर्ष, हामी 2 वर्ष त हामीले मानेकै थियौँ, होइन? त्यसैको लागि त यो गरिराख्नु भएको छ उहाँले। हामीले के गरेका छौँ त? हामी त प्रतिपक्ष, हामी सत्ता,
भनेपछि यी सबै क्रियाकलाप चाहिँ प्रधानमन्त्री प्रचण्डको कुर्सी जोगाउने चाहनासँग सम्बन्धित मात्रै छ।
यो त त्यही हो। किनभने उहाँले अहिले जे गरिराख्नु भएको छ 15-16 महिनामा 4चोटि गठबन्धन फेरबदलको तर्क के त, के भएको छ ल भन्नुहोस्। यो चाहिँ 15-16 महिनामा उहाँले के एउटा नयाँ काम गर्नुभएको छ? म तपाईँलाई यहाँ सुन्नु, होइन यहाँ सुन्नुहोस्, तपाईँलाई म आज एउटा कुरा, म देशभरिको समस्या जिउका तिन छ, मेरै लुम्बिनी प्रदेशमै कुरा गर्नुहोस्, होइन?
अर्थतन्त्र लयमा आयो भन्ने छ उनको आजको कुरा।
चाहिँ हामीले करिब 150 किलोमिटरको दूरीमा चाहिँ 5वटा हामीले चाहिँ के छ भने आयोजनाहरू हामीले सुरु गरेको अलपत्र छ गौरवका आयोजनाहरू हाम्रो बेला हामीले सुरु गरेको सिक्टा सिँचाइ आयोजना 20 वर्ष भयो सुरु भएको, मेरो क्षेत्रमा अहिलेसम्म विस्तार हुन सकेको छैन हैन। त्यसपछि चाहिँ के छ भने बबै सिँचाइ आयोजना अलपत्र छ, राजापुर सिँचाइ आयोजना अलपत्र छ, रानी जमरा अलपत्र छ, भेरी डाइभर्सन सुशील दाई हाम्रो पार्टीको पूर्व सभापति प्रधानमन्त्री भएको बेला भेरी डाइभर्सन शिलान्यास गरेको अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसैले चाहिँ के छ भने उहाँहरूले के गर, मलाई भनिदिनु न, तपाईँले नै भनिदिनु न, उहाँहरूले के नयाँ काम गर्नुभयो र पुराना गौरवका आयोजनाहरू चाहिँ कुन चाहिँ उहाँहरूले सम्पन्न गर्नुभयो। एउटा चाहिँ यो हामीले सुरु गरेको यो सुरुङ मार्गको चाहिँ उद्घाटन गर्नुभयो, उहाँले गरे हो त्यो,
मरिन डाइभर्सन नागढुङ्गा
यो होइन, यो नागढुङ्गा यो मरिन डाइभर्सनको उहाँले उद्घाटन गर्नुभयो, उहाँले गरे हो, उहाँका कारण भए हो
भनेपछि प्रचण्ड नेतृत्वको अहिलेको गठबन्धन सरकार छ, यो सरकारले देश निर्माणको लागि नेतृत्व गरेकै छैन, यसले चाहिँ कुर्सी जोगाउने बाहेक अरू केही पनि खेलेको छैन।
होइन। प्रचण्ड नेतृत्वको मात्र नभन्नुहोस्, यो कम्युनिस्टहरू लोकतन्त्रवादी पनि आफूलाई बनाउन सकेका छैनन्, पूर्ण रूपमा लोकतन्त्रवादी पनि बनाउन सकिरहेका छैनन् र विकासवादी पनि उहाँहरू कहिल्यै हुन सक्नु भएन। उहाँहरू विकासको अवरोध र चाहिँ लोकतन्त्रको अवरोधको रूपमा उहाँहरूले सधैँ आफूलाई प्रस्तुत गर्नुभयो। हामीले अरुण थर्ड 52 सालमा ल्याउन खोजेको होइन, हो कि होइन? एमाले चिठी लेखेर रोकेको होइन। 25 वर्षपछि अस्ति केपी ओली प्रधानमन्त्रीको भएको बेला सुरु भयो। उहाँहरू लोकतन्त्रप्रति पनि प्रतिबद्ध हुनुहुन्न। उहाँहरूलाई क्वेसन, केपी ओलीलाई गिरिबन्धुमा क्वेसन उठ्यो, उहाँको ऊ देख्नुभयो होइन, अस्ति संसदमा व्यवहार देख्नुभयो, त्यो हो एउटा मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे प्रतिपक्षले ओइल घेराउ गरिरहेको बेला होइन
के खासमा के भएको थियो त्यहाँ चाहिँ झन्डै ओलीमाथि हातपात जस्तो जस्तो झन्डै दृश्य देख्यौँ नि हामीले त, त्यहाँ खास के भएको थियो?
होइन होइन पहिलो कुरा होइन, यहाँ सुन्नु न, पहिलो कुरा यहाँ सुन्नु न, मैले त्यही भन्दैछु। पहिलो कुरा प्रतिपक्षले ओइल घेरिरहेको बेला सत्ता पक्षको प्रधानमन्त्री भएको मान्छे उठ्ने हो, उठ्न मिल्छ होइन?
तर उपसभामुख बसेको सिटतिर पुग्नुभयो अरे नि उपसभापति धनराज गुरुङ,
होइन, त्यस्तो होइन, त्यहाँ पुगे
त्यसो भएपछि तपाईँ यहाँदेखि हट्नुहोस् भने अरे उहाँले।
होइन, त्यस्तो होइन होइन।
के भयो खासमा?
उहाँले चाहिँ जबरजस्ती गर्नु खोज्नुभयो, केपी ओलीजीले जबरजस्ती गरेका कारणले त्यो समस्या भयो।
कङ्ग्रेस सांसदहरूले थर्काउन खोज्नुभयो उहाँले?
त्यो यहाँ सुन्नु न, त्यो साधारण कुरा हो, उहाँहरूले गर्नु नहुने कुरा गर्नुभयो, त्यसले गर्दाखेरि वाद विवाद भयो, त्यति मात्र समस्या हो। तर मूल समस्या देश हो के कम्युनिस्ट पार्टीहरू देशप्रति जिम्मेवार हुन सकेनन्, जनताप्रति जिम्मेवार हुन सकेनन्, जिम्मेवार कहिल्यै पनि भएनन्। उहाँहरूले सधैँ उग्र कुरा गर्ने र चाहिँ के छ भने सत्तामा जाने, सत्तामा गएपछि केही पनि नगर्ने। केपी ओलीले 3.5 वर्षमा एमाले नेपाल कम्युनिस्ट पार्टीले यी टावर उहाँ चाहिँ त्यहाँ उसमा चाहिँ झापामा बनेको टावरभन्दा अरू के काम गर्नुभयो उहाँहरूले?
ठिक छ, यो विकास निर्माणको समीक्षा कुनै बेला गरौँला।
होइन होइन
तर अहिले चाहिँ खास गरेर संसदमा देखिएको समस्या भनेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जो छन् उनी सहकारी प्रकरणमा जोडिएको भन्ने प्रमाणहरू जुन छतसुल्ल भए, अब यो विषयलाई लिएर कङ्ग्रेसले चाहिँ अब छानबिन समिति गठन गर्नु पर्यो, उनलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कङ्ग्रेसको जुन माग छ, अहिलेसम्म चाहिँ अब कङ्ग्रेस सत्तापक्ष र प्रमुख विपक्षी कङ्ग्रेस बीच संसदीय छानबिन समिति गठन गर्नको लागि केही दिन अगाडि सहमति भएको थियो, तर अहिले पनि त्यो समितिको चाहिँ क्षेत्राधिकार के हुन्छ भन्ने विषयमा कुरा मिलिसकेको छैन। अब कङ्ग्रेस अगाडि कसरी बढ्छ?
होइन, तपाईँ हिजो पनि देख्नुभयो नि त, के छ भने रविजी हामी तयार छौँ भन्नुहुन्छ एकातिर, अर्कातिर रुनुहुन्छ, अर्कोतिर धम्की दिनुहुन्छ होइन। के छ भने हामीले किन रुनु पर्यो, किन याचना गर्नु पर्यो, किन धम्की दिनु पर्यो? कङ्ग्रेस हिजो राणासँग डराएन, राजासँग डराएन, कम्युनिस्टसँग डराएन, माओवादीले त हामीलाई खोज्दै हिँड्थ्यो त, हामी डराएनौँ भने चाहिँ अब रवि लामिछानेको धम्कीसँग हामी डराउँछौँ? कुरा के हो भने सरल कुरा छ, उहाँले केही पनि गर्नु भएको छैन भने संसदीय समिति बनाउनलाई के समस्या भयो त?
तर उहाँले एउटा च्यालेन्ज दिनुभएको छ, यहाँ चाहिँ शरणार्थी प्रकरणमा नाम जोडिएको चाहिँ कङ्ग्रेस सांसद डाक्टर आर्जु राणा होस् या चाहिँ व्हाइट बडीसँग जहाज खरिद प्रक्रियासँग जोडिएको सभापति शेरबहादुर देउवा होस् या महामन्त्री गगन थापा लगायत नेताहरू जो जो जोडिए उहाँहरूलाई पनि छानबिनको लागि चाहिँ एउटा समिति गठन गरौँ त भनेर च्यालेन्ज दिनुभएको छ।
कसले रोक्यो? त्यसै जोड्ने, त्यसै जोड्ने, त्यसै जोड्ने होइन। उहाँ होइन होइन उहाँ चाहिँ होइन, उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, गरे भइहाल्यो नि।
तपाईँहरू त्यसको लागि तयार हो कि होइन?
के छानबिन समिति, त्यसको लागि समिति बनाउनु पर्यो?
फेरि संसद अवरोध गर्ने होला नि कङ्ग्रेसले त।
होइन होइन, त्यो इमेजिनको कुरा नगर्नुहोस् के। अहिले प्रेजेन्टमा हामीले जुन मुद्दा उठाएका छौँ त्यो मुद्दा गलत छ भने तपाईँहरू भन्नुहोस्, तपाईँहरूले गलत मुद्दा उठाइराख्नु भएको छ र यो मुद्दा छोड्नुहोस् भन्नु न। तपाईँ पनि एउटा सचेत नागरिक, पत्रकार, एउटा बुद्धिजीवी वर्ग हो नि त, भन्नु नि तपाईँहरू, कल्पना नगर्नु न। उहाँहरूले के, उहाँहरू हजुर हामीलाई चाहिँ यो नगर्नुहोस्।
रविको चुनौती कङ्ग्रेस सामना तयार गर्न तयार छ?
हिजो यहाँ सुन्नु न, हिजो पनि हामीलाई अन्याय गरेकै हो होइन।
कसले?
बालकृष्ण खाँडलाई चाहिँ जेलमा थुनी, कस्टडीमा लियो होइन। रामबहादुर बादललाई केही पनि भएन।
टोपबहादुर रायमाझीले भयो नि,
यहाँ सुन्नु न, रामबहादुर मेन त रामबहादुर बादल हो नि त।
त्यसको ब्रान्ड डिजाइनर
त्यसैले होइन, यहाँ सुन्नु न, रामबहादुर बादलको छोरा, श्रीमती, उहाँको सल्लाहकार सबै परेको हो, उहाँलाई उ गर्नु पर्दैन। त्यसपछि चाहिँ के छ भने महरालाई उहाँहरूले बचाउनु भयो होइन। हाम्रो त चाहिँ के छ भने नेता त कस्टडीमा बसेर आउनुभयो, हामीले चाहिँ के छ भने त्यसमा त जेलमा बसेर आउनुभयो, हामीले त केही आपत्ति गरेका छैनौँ। अहिले पनि जिल्ला अदालतले त्यो छानबिन गर्दैछ, त्यो त जिल्ला अदालत पनि एउटा ट्रायल हो होइन। अन्तिम निष्कर्ष त सर्वोच्चले यहाँ त के छ भने दोष लाग्न साथ यहाँका नेपाली जनताले त पुरै दोषी भनिदिन्छन्, आरोप लाग्न साथ होइन, आरोप लाग्न साथ चाहिँ नेपाली जनता त यो त सब बदनाम भयो, हामीले यत्रो राजनीति गरेको होइन।
सर्वोच्च हो, आरोप लाग्न साथ।
इभन जिल्ला अदालतलाई पनि ट्रायल भन्छ के, बुझ्नु भएन, जिल्ला अदालतको निर्णयलाई पनि ट्रायल भन्छ। त्यसैले चाहिँ के छ भने यो चाहिँ हामीले हिजो कुनै अवरोध गऱ्यौँ, हामीले त्यसलाई सहज रूपमा स्वीकार्यौँ। हामीभित्र धेरै आरोप लगाए, तपाईँहरू सिधै हाम्रो यत्रो चाहिँ इतिहास भएको, यो एकछिन मेरो कुरा यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन, यहाँ सुन्नु न, हाम्रो यत्रो चाहिँ इतिहास बोकेको नेता, हाम्रो पार्टीको सभापतिलाई तपाईँहरू त्यसै दोष लाग्न अहिलेसम्म के होइन, अहिलेसम्म भएको भए हामीलाई बाँकी राख्थे त के, हामीलाई चाहिँ उनीहरूले माया गर्थे त?
तर अन्तिममा चाहिँ रवि लामिछानेको सम्बोधनपछि कङ्ग्रेसले अवरोध त गर्यो, त्यतिखेर पनि केही कुरा राख्न चाहेको थियो काङ्ग्रेस सांसदहरूले त्यतिखेर। त्यो त गृहमन्त्रीले हो नि, हामीले होइन।
के माया गरेर कम्युनिस्टले रवि लामिछानेजीले माया गरेर हामी चाहिँ बच्या हो त होइन?
यदि संलग्न भए रविले चाहिँ त्यो जुन जुन नेताहरूलाई आरोप लगाए ती आरोपसँग सम्बन्धित भ्रष्टाचारका फाइलहरू खोलेर छानबिन गरून्।
उहाँ यहाँ सुन्नु न, उहाँ चाहिँ बौलाउनु भएको छ कि
अहिले कसरी?
होइन। उहाँ यही के अरे चाहिँ यो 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 अहिले हामीले जुन छानबिन समितिको जुन माग गरेका छौँ त्यसले गर्दा उहाँ बौलाउनु भएको छ, सबलाई गाली गर्दै हिँड्नु भएको छ, सबलाई दोष गरे भइगयो नि होइन, गरे भइगयो त, कसले रोकेको छ होइन?
काङ्ग्रेसको पनि खुला चुनौती, काङ्ग्रेसको पनि खुला चुनौती।
कसले गरे, कसले रोके, हामीले रोकेका छौँ। गऱ्यो रविजी कहाँ के म गएर हजुर यो चाहिँ नगर्नुहोस् भन्न गएको छु र को गएको छ? हाम्रो गगन थापा महामन्त्रीजी जानुभएको छ कि होइन, धनराज गुरुङजी जानुभएको छ कि? उहाँले धनराजजीको पनि कुरा निकाल्नुभयो, रातो पासपोर्टको कुरा पनि निकाल्नुभयो, कसले रोकेको छ? त्यसै तपाईँलाई आरोप लाग्यो भन्दैमा मलाई गाली गर्न पाइन्छ? तपाईँ जिम्मेवार ठाउँमा बसेको व्यक्तिले काम गर्ने हो नि, काम गर्छु भने होइन। उहाँ आए, रामराज्य स्थापना भयो यो देशमा, के अब 100 दिन पुग्न लाग्छ, म त 100 दिन पछि नै बोलाउँला भनेको थिएँ, तपाईँहरू बोलाइहाल्नुहुन्छ कि रामराज्य स्थापना भयो यो देशमा, रवि लामिछाने आएपछि रामराज्य स्थापना हुन्छ भने होइन, सुशासन कायम भयो, भ्रष्टाचार नियन्त्रण भयो होइन, विकास त हामीले गरेको। आज तपाईँहरू जहाँ हामी नेपाली जनता जहाँ पुग्यो नि, त्यो कङ्ग्रेसले 48मा चुनाव जितेपछि हामीले ल्याएको खुला अर्थनीतिले, हामीले ल्याएको यातायात नीतिले, हामीले ल्याएको सञ्चार नीतिले, हामीले ल्याएको शिक्षा नीतिले, हामीले ल्याएको स्वास्थ्य नीतिले चाहिँ यहाँ पुग्यो। त्यही भएर त 48मा कङ्ग्रेसले सरकार बनाएपछि खुला अर्थनीति ल्यायो त, त्यसैले देश यहाँ पुग्यो।
तर त्यसले देशका उद्योग कल कारखाना सबै निजीकरण गरिदियो नि होइन, ध्वस्त पारिदियो नि।
यहाँ सुन्नु न, हाम्रो त सिधा तपाईँ होइन ध्वस्त, कम्युनिस्टहरूले कतिवटा कल कारखाना बनाए त, कम्युनिस्ट सरकारहरूले कतिवटा कल कारखाना बनाए, त्यही नचाहिने कुरा। हामी त सिधा कुरा छ, राज्यले रक्सी बेच्ने होइन, राज्यले चुरोट बेच्ने होइन, राज्यले जुत्ता बेच्ने होइन। सधैँ कङ्ग्रेसलाई आरोप लगाएर राजनीति गर्ने, रवि लामिछानेजी पनि पुराना पार्टीहरूलाई आरोप लगायो हो त, खोइ त प्रतिपक्षमा बसेर जोरदार ढङ्गले चाहिँ 84मा चाहिँ हामी लड्छौँ, नो not again भने होइन, नो not again भने होइन। उहाँ त सत्तामा जानको लागि त उहाँ हालिराख्नु भएको छ, हामीले त भने होइन। हामी त लार्जेस्ट पार्टी हो, हामीले चलाउनुपर्छ सत्ता होइन, तर हामी प्रतिपक्षमा बसिरहेछौँ। हाम्रो के चाहिँ अन्यायपूर्ण कुरा हो हामी?
कतै एमालेसँग पनि सत्ता सहकार्य गरेर कङ्ग्रेस अगाडि बढ्न चाहेको हो कि होइन?
त्यो कुरा छोड्नुहोस्, त्यो कुरा छोड्नुहोस्, अहिले सत्ताको कुरै छैन। हामी सत्तामा जाने, सत्ता बनाउने कुरै छैन अहिले, होइन, यो कुरै छैन, सत्ताको कुरै नगर्नुहोस्।
अहिले सहकारी प्रकरणमा छानबिन समिति गठन गर्नु पर्यो भन्ने मात्रै एउटा एक सूत्रे माग।
हामी प्रतिपक्षमा छौँ। मैले अघि नै भने खासमा हामीले रुल गर्नुपर्ने हो, तर परिस्थिति देशको अवस्थाले गर्दा हामीले हिजो जुन संविधान बनायौँ त्यो संविधानले गर्दा चाहिँ के छ भने प्रचण्डजीको जुन गतिविधि छ चाहिँ के छ भने सत्ता र पावर होइन, सत्ता र पावर चाहिँ के छ भने जुन सत्ता र शक्तिको जुन चाहिँ के छ भने उहाँको लोभ लालच छ उहाँहरूको पुरा होस् भन्ने हो, केही छैन हामीलाई। तर चाहिँ के छ भने अहिले हामीले गरेको कुरा सत्ताको लागि गर्यो भन्ने कुरा चाहिँ गलत कुरा हो।
अब उसो भए नि कङ्ग्रेसले अब उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जो सहकारी प्रकरणमा जोडिएका छन् उनलाई छानबिन गर्नको लागि संसदीय समिति गठन भएन भने कङ्ग्रेसले यो संसदलाई स्मुथली चल्न दिँदैन।
त्यो त हामीले संसदीय दलले आज पनि बिहान बसेर हामी चाहिँ के छ भने यो एजेन्डा पुरा नभएसम्म हामी त ब्याक हुने परिस्थिति छैन, हामीले त राजनीति छोड्नुपर्ने अवस्था आउँछ।
काङ्ग्रेसको यो चट्टानी अडान हो,
तपाईँलाई कस्तो लाग्छ त?
छोड्दै छोड्दैन।
हामी छोड्दैनौँ।
यसो हुँदा त अब 9 गते नीति कार्यक्रम पनि पारित गर्नुपर्ने होला, यसमा व्यवधान आउँदैन?
होइन, उहाँहरू चाहिँ के छ भने उहाँहरू कम्युनिस्ट आज जुन प्रचण्डजीलाई अझै माओवादी कालको धङधङ्गी छ के, उहाँ आज हामीलाई धम्काउँदै हुनुहुन्थ्यो के।
आज कङ्ग्रेसले धम्की आयो
मैले अघि पनि तपाईँलाई भने, कहिले हिजो गृहमन्त्रीले धम्काउँदै थियो, आज चाहिँ के छ भने प्रधानमन्त्रीले धम्काउँदैछन् होइन।
रोस्टमदेखि।
मैले अघि पनि तपाईँलाई भने कि राणासँग नडराएको पार्टी, राजासँग नडराएको पार्टी, कम्युनिस्टसँग नडराएको पार्टी अहिले असफल भएको, कमजोर भएको माओवादीको सभापतिसँग डराउँछ कङ्ग्रेस। हिजो हामीलाई चाहिँ के छ भने खोज्दाखेरि, मार्नको लागि खोज्दा पनि हामी नडराएको चाहिँ पार्टी अहिले डराउँछौँ हामी। हाम्रा घर आगो लागेनन् कि, हाम्रा घर लुटिएनन् कि, हाम्रो जग्गा कब्जा भएनन् कि, के भएन
भनेपछि आज संसदमा जुन रोस्टमबाट प्रधानमन्त्रीको जुन अभिव्यक्ति थियो त्यसप्रति पनि तपाईँहरूको विमति, असन्तुष्टि।
उहाँको उहाँ होइन, उहाँले जुन जुन च्यालेन्ज गर्नु, उहाँले चाहिँ देखाइदिन्छु भन्नुभयो नि, कङ्ग्रेसलाई देखाए हुन्छ। उहाँले गर्नु हिजो चाहिँ रविजीले भन्नुभयो, आज चाहिँ के छ भने प्रचण्डजीले कङ्ग्रेसलाई देखाइदिन्छु। के देखाउने? कङ्ग्रेसको सहारामा 62-63 को आन्दोलन हामीले त्यसको नेतृत्व नलिएसम्म 62-63 को आन्दोलन सफल हुन सकेन। अहिले नेपाली जनता कहाँ के कुरा गर्छन् भने हाम्रो तुलना चाहिँ युरोप अमेरिकासँग गर्छन्। हामी कहाँ छौँ? साउथ एसियामा छौँ। साउथ एसियामा भारत पर्छ, साउथ एसियामा बङ्गलादेश पर्छ, साउथ एसियामा पाकिस्तान पर्छ र इभन चाइनालाई पनि साउथ एसियामै हेर्ने हो भने पनि होइन। अहिले चाहिँ चाइना चाहिँ तेस्रो पहिलो चाहिँ आर्थिक हिसाबले पहिलो राष्ट्रको रूपमा रहेको छ। त्यहाँ समस्या छैन, त्यहाँ भ्रष्टाचार छैन। पुरानो कुरा छोड्नुहोस्, बहुदलीय व्यवस्था आइसकेपछि म नेवी सङ्घको सङ्गठन गर्न हिँड्दै गर्दा 54-55 सालसम्म पनि रुकुम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट त्यो एरियामा मान्छे खाली खुट्टा हिँड्थे। अरू ठाउँमा पनि त्यही अवस्था थियो। च्यातेको लुगा लाउँथे, जग्गा जमिन भएको मान्छे च्यात्या टोपी लाउँथे, च्यात्या लुगा लाउँथे। आज को मान्छे तपाईँ देख्नुहुन्छ खाली खुट्टा हिँडेको? को मान्छे देख्नुहुन्छ च्यात्या लुगा लगाएको? यी भारतमा हेर्नुहोस्, चाहिँ युपीमा हेर्नुहोस्, बिहारमा हेर्नुहोस्, अहिले पनि खाली खुट्टा चाहिँ के छ भने हिँड्ने मान्छेहरू छन्। नचाहिने कुरा गर्ने रविजीहरू हामी आएपछि सब हुन्छ भने होइन, के भयो त? सुशासन हामीले कायम गर्न नसकेकै हो, हामीले सब गऱ्यौँ।
अन्तिममा एउटा विषय जोड्छु र कार्यक्रम टुङ्ग्याउँछु। हिजो गृहमन्त्री रवि लामिछानेले संसदमा जुन सम्बोधनको क्रममा उनले भने कि राति राति प्रधानमन्त्रीको अफर गर्ने र चाहिँ अरू बेला चाहिँ फेरि मलाई चाहिँ सहकारीको ठग भन्ने भनेर कङ्ग्रेसले प्रश्न गर्यो।
फेरि होइन होइन, यहाँ सुन्नु न, पार्टी यहाँ सुन, होइन, पार्टीले निर्णय गरेर कुनै काम भएको छैन, हामीले गरेका छैनौँ, होइन, गरेका छैनौँ।
प्रधानमन्त्रीको अफर गरेको हो कि होइन कङ्ग्रेसले? प्रधानमन्त्रीको अफर गरेको छैन।
पार्टीले, संसदीय दलले निर्णय गरेर, केन्द्रीय समितिले निर्णय गरेर, पदाधिकारीले निर्णय गरेर त्यो चाहिँ के छ भने हामीले गरेका छैनौँ।
हिजो रवि लामिछानेको कुरा मिथ्यापूर्ण हो उसो भए
कोही होइन, त्यसो भए त उहाँहरू पनि अहिले यो सहकारी काण्डमा चाहिँ सामसुम गर्नु पर्यो र चाहिँ के छ भने हामी तपाईँहरूसँग मिलेर जान्छौँ, यो छोड्नु पर्यो भने उहाँहरू पनि घुमिरहनु भएको छ नि त। यस्ता कुरा नगर्नुहोस् के, होइन होइन होइन, कसैले होइन, यहाँ सुन्नु न, कसैले गएर त्यो प्रस्ताव पनि राखेको होला, मलाई थाहा छैन, होइन, कसैले राखेको हुनसक्छ।
होइन, उहाँले गर्नुभएको हो, मैले होइन, कांग्रेस नेताहरू नै
यो पार्टी यति, यो मेरो मात्र पार्टी त होइन नि, सबैको आफ्नो आफ्नो दृष्टिकोण। अहिले त्यो के मतलबको कुरा छ? ल त्यो राखेकै होला, ल छोडिदिनुहोस्, राखेर। अहिले सहकारीको विषयमा उहाँ दोषी छ कि छैन भनेर एउटा छानबिन, संसदीय छानबिन समिति गठन गर्नु पर्यो भन्ने कुरा गलत छ भने तपाईँ भन्नुहोस्, त्यो गलत छ भने भन्नुहोस्। अब उहाँले ब्याकडोरमा कसले के गर्यो, कसले के गर्यो, त्यस्ता गुहिए कुराहरू गर्ने समय अहिले छैन के। यथार्थमा आउनुहोस्, हामीले उठाएको एजेन्डा ठिक छैन भने तपाईँहरू पनि त्यसमा विरोधमा आए हुन्छ, नेपाली जनता विरोधमा आए हुन्छ, होइन। नेपाली जनताले रवि लामिछानेलाई भगवानै माने हो नि त, होइन, हामीले त केही भन्नेनौँ, होइन। त्यसैले चाहिँ गरे हुन्छ र हामी चाहिँ नेपाली जनता सारा उड्ले भने पनि हामी अडानमा बस्छौँ, त्यही हो कुरा।
छानबिन गरे हुन्छ। दर्शकवृन्द, आज नेपाली कङ्ग्रेसका सह महामन्त्री तथा सांसद किशोर सिंह राठौरसँग अहिले संसदमा जे भइरहेको छ, गृहमन्त्री रवि लामिछानेले कांग्रेस नेताहरूलाई हिजो संसदबाटै चुनौती दिएका थिए र आज कांग्रेस नेताहरू उनको अभिव्यक्तिले लिएर के धारणा बनाइरहेका छन् र कङ्ग्रेसको अबको संसदमा रणनीति के हुन सक्छ, यो विषयमा कुराकानी गरेँ। संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।